श्रील प्रभुपाद श्री श्रीमद एसी भक्तिवेदान्त स्वामी प्रभुपादको जन्म सन् 1896 मा भारतको कलकत्तामा भएको थियो। सन् 1922 मा उहाँले आफ्ना गुरुदेव श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामीलाई कलकत्तामा पहिलो पटक भेट्नु भएको थियो। श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामी त्यस समय भारतभरि 64 गौडीय मठ मन्दिरहरू स्थापना गरी अत्यन्त चर्चित, सुप्रसिद्ध विद्वान तथा महाभागवतको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले तत्कालीन सुशिक्षित युवा अभय चरण स्वामी प्रभुपादलाई अत्यन्त मन पराउनु भएको थियो। त्यही पहिलो भेटमा सरस्वती गोस्वामीले अभय चरणलाई वैदिक सनातन धर्मको शाश्वत सन्देश विश्वमा सर्वत्र प्रचार प्रसार गर्न प्रेरणा प्रदान गर्नुभएको थियो। अभय चरण त्यसरी सरस्वती पादका अनुयायी बन्नुभयो र 11 वर्ष बितेपछि सन् 1933 मा तीर्थराज प्रयागको अलाहाबाद नगरीमा उहाँले सरस्वती पादको करकमलबाट दीक्षा ग्रहण गर्नुभयो। सन् 1922 को पहिलो भेटमै श्रील भक्ति सिद्धान्त सरस्वती गोस्वामीबाट अंग्रेजी भाषामा वैदिक सनातन धर्मको शाश्वत सन्देश प्रचार प्रसार गर्ने सत्प्रेरणा पाएको हुँदा पछिल्ला वर्षहरूमा श्रील प्रभुपादले भगवद्गीतामा विशद भाष्य लेख्ने कार्य सम्पन्न गर्नुका साथै गौडीय मठको प्रचार प्रसार कार्यक्रममा यथाशक्य सहयोग गर्नुभयो। सन् 1946 मा उहाँ एक्लैले अंग्रेजी पाक्षिक भगवदर्शन ब्याक टु गडहेड पत्रिकाको प्रकाशन आरम्भ गर्नुभयो। उहाँले नयाँ पाण्डुलिपि सङ्कलन, परिमार्जन एवं सम्पादन गर्नुका साथै ती पत्रिकाहरू निःशुल्क वितरण गरी प्रकाशनलाई निरन्तरता दिनुभएको थियो। श्रील प्रभुपादको विद्वता र भक्तिभावको सहर्ष सराहना गर्दै सन् 1947 मा गौडीय वैष्णव समाजले उहाँलाई भक्तिवेदान्त उपाधिद्वारा सम्मानित गरेको थियो। सन् 1950 तिर श्रील प्रभुपाद 54 वर्ष पुगिसक्नु भएको थियो र उहाँले त्यही वर्ष गुह त्याग गरी अनन्य भावमा भगवत सेवा गर्ने दृढ संकल्प गर्नुभयो। घर परिवार छोडेको 4 वर्ष बितिसकेपछि वानप्रस्थ धारण गरी स्वाध्याय, साधना तथा लेखन कार्यमा बढी समय सदुपयोग गर्ने उद्देश्य अनुरूप उहाँ श्री कृष्णको पावन लीला स्थली श्री धाम वृन्दावनतर्फ लाग्नुभयो। श्री वृन्दावन धाम स्थित ऐतिहासिक राधा दामोदर मन्दिरको सानो कोठा उहाँको नयाँ निवास बनियो। राधा दामोदरजीको सान्निध्यमा रहेका तिनै सानो कोठा भित्र श्रील प्रभुपाद केही वर्षसम्म गहिरो चिन्तन मनन, स्वाध्याय तथा लेखन कार्यको अनन्त यात्रामा व्यस्त रहनुभयो। अनि सन् 1999 मा उहाँले वर्णाश्रम धर्मको सर्वोच्चता मानिने सन्यास आश्रम ग्रहण गर्नुभयो। राधा दामोदर मन्दिरको सानो कोठामै रहँदा श्रील प्रभुपादले अन्य लोकहरूको सजिलो यात्रा नामक सानो पुस्तक लेख्नु भएको थियो र त्यही कोठामा बसेर उहाँले वैदिक वाङ्मय रूपी कल्पवृक्षमा पाकेको मिठो फल मानिने 18,000 श्लोकीय श्रीमद् भागवत ग्रन्थको अंग्रेजी सरलार्थ तथा भावार्थ समेत प्रस्तुत गर्दै बहुखण्डमा तयार पार्ने शुभ कार्य थालनी गर्नुभयो। श्रीमद् भागवतको 3 खण्ड प्रकाशन गरेपछि सन् 1965 मा श्रील प्रभुपाद आफ्ना गुरुदेवको सदिच्छा पूरा गर्न संयुक्त राज्य अमेरिका आउनुभयो। त्यसपछि श्रील प्रभुपादले भारतीय धर्मदर्शनको गूढ मर्मलाई आजका मानिसहरूले बुझ्ने गरी झण्डै 80 खण्डमा समय सापेक्ष एवं आधिकारिक अनुवाद र भाष्य सहितको ग्रन्थहरू लेख्नुभयो। मालवाहक पानी जहाजमा 2 महिना लामो यात्रा गरेर न्यूयोर्कमा आइपुग्दा भनिन्छ श्रील प्रभुपाद अकिञ्चन प्रायः बनिसक्नु भएको थियो। उहाँको साथमा $2-4 पनि थिएन। तर यस्तै आकाश वृत्तिमा रहेर पनि निकै आर्थिक कठिनाइहरूको सामना गर्दै लगभग 1 वर्ष बिताई सकेपछि सन् 1966 की जुलाई महिनामा उहाँले अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घको International Society for Krishna Consciousness स्थापना गर्नुभयो। सन् 1973 को नोभेम्बर 14 मा उहाँको परमपद हुन अधिका दिनहरूसम्म उहाँकै सक्षम मार्ग दर्शनमा संस्थाद्वारा सञ्चालित विश्वव्यापी कृष्ण भावनामृत अभियान बढ्यो र परिपुष्ट बन्यो। अत्यन्त छोटो समयमा नै उहाँको कुशल नेतृत्वमा वैदिक सभ्यता र संस्कृतिको इतिहास बोकेको एउटा विश्व संस्था सङ्गठित भयो, जसमा 108 भन्दा बढी मन्दिर, आश्रम, विद्यालय र कृषि फार्महरू आज हजारौं दर्शनार्थीहरूको दर्शनीय स्थल बन्न पुगेका छन्। सन् 1968 मा श्रील प्रभुपादले वेस्ट भर्जिनियाको पहाडी क्षेत्र मानव वृन्दावन धामको परिकल्पना गर्नुभयो। हाल 8000 रोपणी 1000 एकड़को भूभागमा स्थापित उक्त नववृन्दावन कृषि समुदायको सफलतालाई दृष्टिगत गरी उहाँका शिष्यहरूले संयुक्त राज्य अमेरिका लगायत अन्यत्र पनि यस्तै अनेकौं समुदायहरू खोलेका छन्। सन् 1975 मा श्रील प्रभुपादको नित्य निवास मानिने श्रीधाम वृन्दावन भारतमा श्री श्री कृष्ण बलराम मन्दिर तथा अन्तर्राष्ट्रिय अतिथि गृहको समुद्घाटन भयो। सन् 1978 मा बम्बई जुहू स्थित श्री श्री राधा रास बिहारीजी मन्दिरको समुद्घाटन सम्पन्न भयो। श्रील प्रभुपादले परिकल्पना गर्नुभएको सबभन्दा ठूलो परियोजना पश्चिम बंगाल मायापुरको मन्दिर परियोजना हो, जहाँ 50,000 भन्दा बढी स्थानीयवासी भक्तजनहरूको बसोबास हुने वैदिक नगरी निर्माण गर्ने अवधारणा रहेको छ। उक्त परियोजना अन्तर्गत स्वर्ग, मथुरादिलोक लोकान्तरका साथै वैकुण्ठ लोकहरूको परिदृश्य समेत प्रस्तुत हुने Temple of Vedic Planetarium Shri Shri Mayapur Chandrodaya मन्दिर प्राचीन वैदिक समुदायको मुकुटमणिको रूपमा रहनेछ। श्रील प्रभुपादले पाश्चात्य मुलुकमा पनि प्राथमिक तथा माध्यमिक तहको वैदिक शिक्षा पद्धति सूत्रपात गर्नुभयो। गुरुकुल विद्यालय परियोजना सन् 1972 बाट सुरु भएको हो तापनि हाल विश्वमा सयौं गुरुकुल विद्यालयहरूमा हजारौं विद्यार्थी बटुकाहरू अध्ययनरत रहेका छन्। श्रील प्रभुपादको सबैभन्दा उल्लेख्य योगदान हो उहाँका ग्रन्थहरू। बुद्धिजीवी समुदायभित्र ती ग्रन्थहरूको प्रामाणिकता, स्पष्टता र गहनतालाई अत्यधिक रूपमा कदर गरिएको छ र कतिपय महाविद्यालय र विश्वविद्यालयहरूमा त तिनलाई नियमित पाठ्यक्रममा समावेश गरिएका छन्। श्रील प्रभुपादका ती कृतिहरू हाल 80 भन्दा बढी विश्व भाषाहरूमा रूपान्तरित भएका छन्। श्रील प्रभुपादका कृतिहरू प्रकाशन गर्ने उद्देश्य अनुरूप सन् 1972 मा स्थापित भएको भक्तिवेदान्त बुक ट्रस्ट आज भारतीय धर्मदर्शन सम्बन्धी पुस्तकहरू प्रकाशन गर्ने सबैभन्दा ठूलो प्रकाशक बन्न पुगेको छ। वयोवृद्धावस्थामा पुगिसकेर पनि श्रील प्रभुपादले 12 वर्षभित्र 14 पटक विश्व परिक्रमा गर्नुभयो। त्यो भ्रमण यात्रामा उहाँ छवटै महादेशहरूमा पुगी वैदिक सनातन धर्मको प्रचार प्रसार गर्नुभयो। यस्ता व्यस्ततापूर्ण यात्रा र दिनचर्या हुँदाहुँदै पनि श्रील प्रभुपादको लेखन कार्य द्रुतगतिमा अघि बढ्दै रह्यो। उहाँका रचना र कृतिहरू वैदिक सनातन धर्म, दर्शन तथा संस्कृतिको विशाल पुञ्ज हो। सधैँ हरे कृष्ण महामन्त्र जपो र खुशी रहो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।